मेरो एउटा सिम्पल क्वेसन छ। अघि हाम्रो कुमार खालिङज्यूले भन्नुभयो के अरे, हाम्रो चर्चहरू चाहिँ सार्वजनिक गुठीमा भनेर चाहिँ त्यहाँ लेखिएको छ। यो चाहिँ कम्पलसरी गरिएको हो कि अप्सनल हो कि निजीमा पनि गर्न मिल्छ कि अथवा हामी गुठीमै समावेश गर्न मिल्दैन, यो अप्सन छ कि त्यो कम्पलसरी भइसकेको हो भनेर सिम्पल क्वेसन छ।
धन्यवाद। यो कानुनी व्यवस्था अनुसार चाहिँ अब सरकारले अब यो कम्पलसरी नै, अनिवार्य नै सार्वजनिक गुठीको क्याटेगोरीमा, वर्गमा राखेको छ। गुम्बा, मस्जिद, मठ मन्दिर, अब चैत्य, गिर्जाघर भन्ने शब्द राखेको छ। त्यसले गर्दाखेरि यो सरकारले अब यसलाई सार्वजनिक गुठीको रूपमा राख्नुपर्ने व्यवस्था गरेको छ। तर मैले जुन साझा अवधारणाको कुराहरू उठाइराखेको विषयभित्र यो पनि पर्छ। अब हामी सार्वजनिक गुठीमा अब जान सक्ने कि नसक्ने, होइन, हामी यो कारणले सार्वजनिक गुठीमा जान सक्दैनौँ भनेर अब मैले भनिहालेँ। हामी बिचमा धेरै छलफल बहस पछिबाट एउटा साझा अवधारणा बनाएर हामी यो कारणले हामी जान सक्दैनौँ, यदि त्यसमा केही बाधा अडचन हामीलाई लागेको छ भनेदेखि। अनि तलतिर अब निजी गुठीको सम्बन्धी पनि व्यवस्था छ। हामी निजी गुठीको रूपमा जान सक्छौँ, किनभने त्यसमा तलतिर चाहिँ कुनै अब समुदाय, वर्ग समुदायको हितको लागि भनेको छ। त्यसलाई टेकेर हामी यसमा यो अन्तर्गत हामी जान चाहन्छौँ भनेर हामीले एउटा साझा अवधारणा बनाएर हामी जान सक्छौँ। तर अहिलेको लागि चाहिँ अब यो कानुन एकचोटि बनेपछि अब त्यो कहिल्यै संशोधन नहुने, परिवर्तन नहुने भन्ने छैन, होइन। राज्यले यो ल्याएको छ, एउटा सायद यो परीक्षण ट्रायलको रूपमा पनि ल्याएको हो। अनि भोलि यसमा संविधान नै किन नहोस् अथवा कानुन किन नहोस्, यो समसामयिक अब समय सापेक्ष रूपमा अब यो संशोधन हुन्छ, परिवर्तन हुन्छ। त्यसको लागि चाहिँ अब हामीले एउटा साझा अवधारणा बनाउनु आवश्यक छ। धन्यवाद।